वर्डहरू सम्हालेर समाजको सदस्य सदस्यलाई हातेमालो गर्न हजुरले सिकाउँदै यहाँसम्म डोराएर भए बापत समाजको पक्षबाट यहाँलाई हार्दिक सम्बर्धना प्रकट गर्न चाहन्छौँ। अन्तमा हजुरको दिनोदिन प्रगति, सुखमय जीवन र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। समाजको पक्षमा सभापति, सचिव। धन्यवाद।
र मोहन भाइलाई यो सम्बर्धना हाम्रो मजुवा ग्राम पञ्चायतका प्रधान महोदय अनि उपप्रधान महोदयको बाहुलीबाट प्रदान गर्न गइरहेका छौँ। हजुरहरूले अलिकति जोडसित ताली लगाइदिनु होला। ताली लाउनु भुल्नुभयो नि तपाईँहरूले, सबैजनाले जोडसित ताली लाउनु पर्थ्यो। जतिजनालाई हामीले सम्बर्धना गऱ्यौँ, यो हाम्रो तुच्छ एउटा भेट तपाईँहरूलाई, तपाईँहरूले गुण लगाउनु भएको थियो समाजलाई र समाजले केही गुण फर्काउन नसक्दा हजुरहरूलाई यो एउटा हामीले सानो भेट प्रदान गरेर सधैँभरि यो हाम्रो हिमाली समाज हजुरहरूको मानसपटमा खेलिरहोस्, बसिरहोस्, भविष्यमा कुनै त्यस्तो क्षण आउँछ।
नमस्कार। र हिमाली परिवार सङ्घ बतासे बीच गाउँको तत्वावधानमा सम्पन्न भइरहेको आजको यो सम्बर्धना कार्यक्रममा अध्यक्षको भार ग्रहण गरेर निर्वाह गरिरहनुहुने हाम्रा वर्तमान समाजका अध्यक्ष श्रीमान पिआर तामाङज्यू, त्यस्तै प्रकारले हाम्रो मजुवा ग्राम पञ्चायतका प्रधान महोदय श्रीमान रोगेन वाङदी लेप्चाज्यू, जो आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि म मेरो सम्बोधनमा राख्न चाहन्छु। अनि त्यस्तै प्रकारले मजुवा ग्राम पञ्चायतका उपप्रधान स्नेह बहिनी श्रीमती सरिता सुब्बाज्यू, अनि त्यस्तै प्रकारले मसँगै वार्ड नम्बर 1बाट सदस्यको रूपमा चुनिनुहुने स्नेह बुहारी श्रीमती आरती शेर्पाज्यू लगायत हाम्रो सङ्घले निमन्त्रणा गरेर आफ्नो अमूल्य समयहरूलाई पन्साएर आजको यो कार्यक्रममा उपस्थिति दिनुहुने जति पनि हाम्रो छिमेकका सङ्घ संस्थाहरूबाट आइदिनुहुने आदरणीय प्रतिनिधि साथीभाइहरू लगायत मेरा अति पूजनीय मलाई जन्म दिनुहुने मेरो पिताजी श्रीमान मणिकुमार राईज्यू, जो यस मजुवा ग्राम पञ्चायतको प्रथम प्रधान हुनुहुन्थ्यो है, र उहाँलाई म विशेष आजको कार्यक्रममा मेरो सम्बोधनमा राख्न चाहन्छु। लगायत सम्पूर्ण 44 परिवारबाट नै जतिजना उपस्थित रहनुभएको छ, सबैलाई है म मेरो सम्बोधनमा समेट्न चाहन्छु। यहाँहरू सबै मेरो आफन्तहरू हुनुहुन्छ र आज एउटा खुसी पनि लाग्यो अघि र हाम्रो साथीहरूले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभयो, उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो कमिटीमा रहनुहुने समाजका साथीहरू, उहाँहरूलाई म यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भइराखेको छ, उहाँहरूलाई म बधाई पनि दिन्छु। र विशेष गरेर आजको यो कार्यक्रममा एकदमै विशेषभन्दा पनि विशेष गरेर म हाम्रो भानिज, मेरो त भानिज है, श्रीमान अनिल तामाङ, उहाँलाई म मेरो सम्बोधनमा सबभन्दा पहिला उहाँलाई मेरो मुटुको कुना कुनाबाट उहाँलाई म एकदमै आन्तरिक हृदयबाट उहाँलाई म बधाई साथै आउने दिनको शुभकामना व्यक्त गर्छु। र उहाँलाई आज जुन यो सम्बर्धना गर्ने भनेर एउटा समाजमा एउटा निर्णय लियो। त्यही आधारमा हामी अन्य तिन चारजना लगायत हाम्रो जति पनि भूतपूर्व कार्यकारिणी साथीहरू हुनुहुन्थ्यो, सबैलाई एउटा सम्बर्द्धना गर्ने, सम्झिने मौका मिलेको छ है। र भानिज अनिल तामाङले हाम्रो समाजको नाक ठाडो पारेको छ भन्ने मलाई लागेको छ है। उहाँले जुन उहाँ अब केही क्षणपछि हाम्रो समाजले उहाँलाई सम्बर्द्धना व्यक्त गर्दै उहाँलाई सम्मानित गर्नुहुनेछ। र उहाँले जुन एउटा अति नै कठिन परीक्षा भनौँ है, पश्चिम बङ्गाल पब्लिक सर्भिस कमिसन अर्थात् पश्चिम बङ्गाल लोकसेवा आयोगको एउटा कठिन परीक्षा उहाँले उत्तीर्ण गर्नुभएको छ। जो एउटा उहाँको जुन परिश्रम उहाँले कुन प्रकारले गर्नुभयो, त्यो उहाँलाई मात्र थाहा होला है, थाहा छ। उहाँले जुन प्रकारको मेहनत गर्नुभयो, त्यसको प्रतिफल आज उहाँ सफल हुनुभएको छ। र त्यसले गर्दाखेरि उहाँले हाम्रो समाजलाई मात्र होइन, उहाँले सम्पूर्ण हाम्रो मजवा ग्रामवासीलाई नै म त भन्छु है। अनि उहाँले जुन जुन स्कुलहरूबाट पढ्दै जानुभयो, उहाँलाई पढाउनु हुने शिक्षक शिक्षिकाहरू जतिजना हुनुहुन्छ, उहाँहरूको पनि शिर खडा गरिदिएको छ। उहाँले उहाँहरूको छाती गर्वले चौडा पारिदिन सफल हुनुभएको छ।